यहाँहरू सबैलाई नमस्कार छ। पापमोचनी एकादशी कहिले परेकी छिन् र यो सालको सबैभन्दा अन्तिम एकादशीको महत्त्व के छ, यसको विधि के हो र यसको कथानक पक्ष के छ समेतका जानकारीको भिडियो लिएर हजुरहरूका साथमा उपस्थित भएका छौँ। विश्वदर्शन युट्युब च्यानल र नारायण न्यौपाने भजन नाम गरेका दुईवटा युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा हजुरहरूका बीचमा उपस्थित भइरहेका छौँ। विश्वभरिका भक्त महानुभावहरू र हाम्रा जोडिएका सब्सक्राइब गर्नुभएका आबद्ध हामीसँग आबद्ध हुनुभएका भक्त महानुभावहरू यहाँहरूलाई विशेष सम्मान छ। आउनुहोस् श्रद्धालु भक्तजन, 2080 सालको चैत्र महिनाको कृष्ण पक्षको एकादशी पापमोचनी एकादशीका नामबाट चिनिन्छ। कहिले परेको छ र यी कति घडी छन् भन्ने कुरा मसँग पञ्चाङ्ग छ। मैले पञ्चाङ्गका आधारमा यहाँहरूलाई निवेदन गर्छु। 2080 सालको कृष्ण पक्षकी एकादशी 2080 चैत्र महिनाको 23 गते शुक्रबारका दिनमा एकादशी परेकी छिन्। धनिष्ठा नक्षत्र परेको छ, 10 घडी 11 पोला अनि 10 घडी 11 पोलासम्म अनि चाहिँ एकादशी परेको छन्। कुम्भमा चन्द्रमा छन्। तदनुसार 2024 अप्रेलको कति गते भन्नुहुन्छ भने अप्रेल 5 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरूले पापमोचनी एकादशी व्रतम भनेर हामीले यो एकादशीलाई मनाउनु पर्ने हुन्छ, व्रत गर्नुपर्ने हुन्छ, कीर्तन गर्नुपर्ने हुन्छ। अब भक्त महानुभावहरू यहाँहरूलाई थाहा भइसक्यो, मैले 23 गते शुक्रबारका दिनमा एकादशी परेकी छिन्, अर्थात् अप्रेल 5 तारिकका दिनमा 2024 भइहाल्यो। त भक्त महानुभावहरू, हामीले अब गर्नुपर्ने कुराहरू के के छन्, यसको विधि के हो र यसको कथानक पक्ष के हो भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँ। जहिले पनि जुनसुकै व्रतमा पनि हामी सङ्कल्प, बत्ती, कलश र गणेशको पूजा अनिवार्य छ भनेर बुझ्नुपर्छ। त्योभन्दा पहिलाका साधारण नियमहरू पनि अनिवार्य नै हुन्, जो नगरिकन, जसरी क नपढिकन कबाट बनेका अक्षरहरू कमल, काँक्रो अनि यस्तै अक्षरहरू जो बन्छन् यिनी जान्न सकिँदैन। त्यही तरिकाले साधारण नियममा नरहेसम्म विशिष्ट नियमहरूमा जान्न सकिँदैन र यसको फल मिल्दैन भनेर हामीले बुझ्नुपर्छ। साधारण नियम के के हुन्? हामी 2080 सालको चैत्र महिनाको 22 गतेकै दिनदेखि अर्थात् आजकै दिनदेखि हामी शुद्ध भएर पवित्र भएर नुहाइधुवाइ गरेर अनि भगवानका चरणारविन्दको स्मरणका लागि तयारी हुनुपर्छ। भोलि एकादशी छन्, त्यसो भएका हुनाले 22 गते साँझमा नै 22 गतेको रातिका बेलामा हामीले साग खानु भएन, मुला खानु भएन, कोदाका परिकारहरू खानु भएन, जाँड रक्सी मांस मदिरा खानु भएन। त्यसले शरीरलाई हन्ती गर्छ। किन भन्दा यो शरीरले साधारण भाषामा एक दिनभित्रमा विभिन्न शरीरमा भएका भित्र भएका कुराहरूले पनि त्यसले असर पार्ने भएको हुनाले मांस, मदिरा, साग, लसुन, प्याज जन्य पदार्थ, मसुरो है, यी पदार्थहरूलाई वर्जित गरिएको छ। यो वर्जित गर्नुका कारण के के हुन् भन्ने विषयमा वैज्ञानिक कारणहरू हामीले धेरै भिडियोमा बोलिसकेका छौँ, त्यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा शास्त्रले निषिद्ध गरेका कुराहरू खानामा तीन प्रकारका कुराहरू हुन्छन्, सात्विकी, राजसी र तामसी। तामसी भोजनहरूले तत्कालै प्रतिक्रिया गरेर दिमागलाई र शरीरलाई उत्तेजित बनाउँछन्, जस्तो रक्सी भयो, गाँजा भयो, चरेस भयो, यी तामसी अन्तर्गत परे। राजसी खाना अन्तर्गतमा तारेको, भुटेको, धेरै त्यस किसिमको तेलहरू हालेका खानाहरू, लसुन, प्याज, टमाटरहरू हालेका खानाहरू र असाध्यै पिरा, असाध्यै नुनिला, असाध्यै गुलिया, यी चिजहरू पनि तामसी मतलब राजसी खानदानमा पर्छन्। यिनले दीर्घकालीन असर र तात्कालीन असरहरू दुवै गर्न सक्छन्। र सात्विक भोजनमा शरीरलाई र त्यस किसिमको जिब्रोलाई समान तरिकाले व्यवहार गर्ने, धेरै छिटो र धेरै चाहिँ ढिलो प्रतिक्रिया दिने, खाँदा नमिठो जस्तो देखिने तर त्यसको प्रतिक्रिया र सकारात्मक हुने यी सात्विकी भोजन अन्तर्गत पर्छन्। शरीरले धर्म गर्ने बेलामा, पूजा गर्ने बेलामा तन मन वचन धन सबै लगाउनु पर्छ भने हुनाले पहिला कुरा शरीर शुद्ध हुनुपर्छ। शरीर माध्यम खलु धर्म साधनम भनेको छ। शरीर भएन भने त न व्रत हुन्छ, न पूजा हुन्छ, न तीर्थ हुन्छ, न पैसो कमाइ हुन्छ, न दान पुण्य हुन्छ, न कुनै भजनमा नाच्न सकिन्छ, न कथा सुन्ने स्थानमा जान सकिन्छ, हैन। शरीर नै सबैभन्दा ठुलो धन हो। शरीर माध्यम खलु धर्म साधनम, धर्मको मूल साधन शरीर हो। शरीर नै नभएपछि शरीरबाट हुन सक्ने धर्म कर्म पूजापाठका कर्महरू नहुने भए हुनाले शास्त्रले शरीरलाई पनि शुद्ध सात्विक बनाउन अनुमति दिइदिन्छ र निर्देशन गर्छ। त्यसो भएका हुनाले साँझका बेलामा, रातिका बेलामा 22 गतेदेखि नै हामी तयारी हुन पर्यो। भोलिपल्ट बिहानका बेलामा उठिसकेपछि बिहान 4 बजे नै उठेर गण्डकी नुहाउनुहोस् भन्यो भने अब व्रत नहोला बजारका हिसाबमा। त्यसो भएर गर्नै नगर्नुभन्दा केही गर्दा राम्रो भयो। बिहान 4 बजे उठेर 5 बजे उठेर पूजा गर्न सकिँदैन भने कम्तीमा 6-7 बजे 8 बजे भित्रमा पूजा गर्यो भने पनि त नराम्रो भन्न भएन। किनभने जग जागे तप सवेरा भन् जस्तो जब उठियो त्यति बेलै बिहान भए जस्तो हुनु, किनभने पहिला जस्तो छैन। राति 12 बजीसम्म 11 बजीसम्म मान्छेहरूले काम गर्नुपर्ने हुन्छ, विभिन्न मिटिङहरू विभिन्न कर्मका कारणले गर्दा मान्छे नसुत्न सकिएको हुन्छ। त्यसो भएका हुनाले ढिलो उठ्दैमा ब्रह्म मुहूर्त छुट्यो भनेर बुझ्न हुँदैन, पूजा गर्न छोड्न हुँदैन। कतिपयले के बुझिन्छ भने खाना खाइसके अब पूजा गर्न हुँदैन। पूजा नगर्दै नगर्नुभन्दा खाना खाएर पूजा गर्नु पनि राम्रो हो। सके त खाली पेटमा शुद्ध सात्विक भएर पूजा गर्नु राम्रो। यदि त्यो सब अवस्था छैन, तपाईँलाई जुटेन भने खाना खाएर पनि सात्विक भोजन खाएर तपाईँले पूजा गर्दा पनि नराम्रो हो भनेर भन्न अब नहुने बेला भएको छ। किनभने समय अनुसार देशे काले च पात्रे च, देश अनुसार पात्र अनुसार समय अनुसार धर्म जान्न पर्या हुन्छ। भक्त महानुभावहरू, यहाँहरूलाई मैले यी विषयमा लम्बो तरिकाले निवेदन गरेँ। अब एकादशीका दिनमा बिहान उठेर नुहाइधुवाइ गर्ने, सके बगेको जललाई शुद्ध मान्छ। बगेको जल, तलाउ, कुवा, इनार, तपाईँको बाथरुम जे छ, हर हर गङ्गे, हर हर काशी, हर हर कालीगण्डकी, हर हर त्रिशुली, हर हर कोशी नदी, हर हर बागमती अथवा हर हर कर्णाली, के भन्नुपर्छ तपाईँले गण्डकीको नाम स्मरण गरेर भगवानको स्नान गर्न सक्नुपर्छ। त्यसपछि सूर्यलाई अर्घ दिइदिनुपर्छ। जौ तिल कुश लिएर आफ्नो पूजा स्थानमा गएको परम शुद्ध परम भक्तले यदि जनै धारण गर्ने गर्नुभएको छ भने जनैलाई नयाँ लगाउनुपर्छ। व्रतका दिनमा यदि गौदान गर्नुपर्ने अवस्थाका कर्महरू छन्, जस्तो जुठो परेको छ, ठुलो जुठो परेको छ, सुतक आदि कर्महरू परेका छन्, जनै नफेरिकन बस्नुभएको छ, अनि यौन सम्पर्क आदि गर्नुभएको छ आफ्नै सभारियामा पत्नीमा भने पनि व्रतका दिनमा तपाईँले जनै फेर्नुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा हो। गाईदान भनेर ब्राह्मणहरूले गौदान गराउनुहुन्छ। यो गाईदान कर्म पनि यिनै कर्महरूको प्रायश्चित्तका लागि गरिएका कामहरू हुन्। भक्त महानुभावहरू, यति गरिसकेपछि जौ तिलको साथमा लिएर आज 2080 सालको चैत्र महिनाको 23 गते शुक्रबारका दिनमा मैले पापमोचनी एकादशीको व्रत म यो गोत्रवाला, अमुक गोत्रवाला, अमुक नाम भएको मैले आफ्नो नाम भन्ने अमुक भनेको आफ्नो नाम भनेर गोत्र थरी भएको मैले आज भजन कीर्तन र एकादशी व्रतको निलाहार, फलाहार, जलाहार कस्तो किसिमको व्रत हो त्यो मैले गर्छु भनेर त्यो जौ तेल कुशलाई गणेशका चरणारविन्दमा अर्पण गर्नु छ। दियो बालिसकिएको छ, बत्ती बालेर बत्तीको दीप कलश गणेशको है पूजन सामग्रीहरूले पूजन गर्ने, पूर्व पश्चिम उत्तर दक्षिण दिशाहरूको पूजन गर्ने, कलशहरू स्थापना गरिएको छ भने बीचमा शालग्राम भगवानलाई राखेर हे पापमोचनी एकादशीका अधिष्ठात्री राधाकृष्ण भगवान, लक्ष्मीनारायण भगवान, हजुरलाई कोटी कोटी नमन छ। म हजुरका चरणारविन्दको ध्यान कीर्तन र भजन गरेर यथाशक्य तपाईँको व्रत गर्नका लागि म तयारी छु, उद्धत छु भनेर परम भक्तले धूप दीप नैवेद्य आरती गरेर भगवानको प्रणाम गर्ने हो र व्रत बस्ने हो। शरीरको स्वास्थ्यलाई हेरेर तपाईँले व्रत बस्नुपर्छ। तपाईँको धेरै सुगर छ, प्रेसर छ, यी समस्याहरू छन् भने, अन्य रोगहरू छन्, दीर्घ रोगहरू छन् भने तपाईँले सात्विक भोजन नै व्रत सम्झनुपर्छ। तर तपाईँको शरीरलाई स्वास्थ्यले दिएको छ भने कृपया एकादशी व्रतलाई निरन्तरता दिनुपर्छ। एकादशी जत्तिकी ठुली व्रतहरूमा श्रेष्ठहरू कुनै छैनन्, त्यसमा पनि पापमोचनी एकादशी 2080 सालको चैत्र महिनाको 23 गते भनेपछि त लगभग यो वर्षकै 2080 सालकी सबै एकादशीहरूलाई हामीले विदाई गर्दैछौँ। अबकी एकादशी त हामीले 81 सालको वैशाखमा फेला पार्छौँ। भक्त महानुभावहरू, त्यसो भएका हुनाले हामी श्रद्धाका साथमा पापमोचनी अनेक प्रकारका कृत्याकृत कर्महरू जानेर नजानेर, छोएर नछोएर, हेरेर देखेर, सुनेर नसुनेर गरिएका, शरीरले गरेकादेखि लिएर मनले, आत्माले, सङ्कल्पले, विकल्पले गरिएका सबै कर्महरूका पापहरू यी एकादशीको व्रत, भजन, कीर्तन र चिन्तन र जागराम बस्नाले मात्र सम्पूर्ण पापहरू नष्ट हुन्छ भनेर शास्त्रमा कहिएको छ, बताइएको छ। त्यसो भएका हुनाले यी एकादशीको व्रत, अन्तिम एकादशीको व्रत हजुर हामीले अनिवार्य रूपमा गर्नका लागि शास्त्र निर्देशन गर्दछ। पापमोचनी एकादशी विशेष गरेर वर्षभरिका पापहरूलाई नष्ट गर्नका लागि, सम्पूर्ण जीवहरूको पापहरूलाई नष्ट गर्नका लागि सर्वोत्कृष्ट श्रेष्ठ भएकी एकादशी भएकी हुनाले यिनको नाम पापमोचनी एकादशी भनिएको। र यो पापमोचनी एकादशीका दिनमा भगवान नारायणको चतुर्व्यूह चार हातको सशङ्ख चक्रम सकरीटकुण्डलम सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। भगवानका चार हात भएका, शङ्ख चक्र गदा पद्म धारण भएका, पीताम्बरका धोती लगाउने भएका, सारा जगतका नियन्त्रक भएका, लक्ष्मीका पति भएका परमात्मा परब्रह्म वैकुण्ठाधिपति श्री हरिलाई हामी सबैको नमस्कार छ। जय बोल लक्ष्मीनारायण भगवानको जय। यस्तो प्रकारले श्री हरिको चिन्तन मनन र कीर्तनका लागि गरिने यो पाप मोचनी एकादशीको व्रत हो। एकचोटि एक कथानक अनुसार एकचोटि युधिष्ठिर महाराज भगवान श्री कृष्ण परब्रह्म परमात्मा श्री हरिका चरणारविन्दको ध्यान गर्दै जङ्गलका क्षेत्रमा वनवास परेका बेलामा परमात्मन यो दुःखबाट मुक्ति हुने उपाय के हो, लौ सुन्न पाऊँ भनेर भन्दा परब्रह्म परमात्मा श्री हरि श्री कृष्णले युधिष्ठिर महाराजजीलाई बताउनुहुन्छ, हे युधिष्ठिर महाराज, उत्तममा श्रेष्ठ भएकी, श्रेष्ठमा श्रेष्ठ भएकी, उत्तममा उत्तम भएकी, सम्पूर्ण पापहरूलाई नष्ट गरेर सद्गति र भगवत मार्ग यो लोकमा भुक्ति र परलोकमा मुक्ति दिनेवाली भएकी एकादशीको नाम हो चैत कृष्ण पक्षकी एकादशी। यिनको नाम हो पापमोचनी। सम्पूर्ण शरीरले गरेका, मनले गरेका, वचनले गरेका सबै पापहरूलाई पखाल्न सक्ने एकादशीको व्रत गर। त्यो चैत शुक्ल पक्षकी एकादशीको व्रत गर्नाले सारा तिमीहरूका पापहरू नष्ट भएर तिमीहरूले यथार्थ रूपमा आफ्नो राज्य प्राप्त गर्न सक्दछौ। यस विषयमा एउटा तिमीहरूलाई म इतिहास भन्छु भनेर भगवान कृष्णले लोमस ऋषिको उदाहरण र त्यस किसिमको मेधावी ऋषिको कथा समेत यहाँ लिएर आएर सुनाउनु भएको छ। पहिला एकचोटि चैत्ररथ नाम गरेको वन थियो। च्यवन नाम गरेका ऋषि अथवा मुनिका पुत्र मेधावी थिए। ती मेधावीले शिवजीको शरणमा परेर भगवान श्री साम्ब सदाशिवजीको स्तुति गर्थे, चिन्तन गर्थे र मनन गर्थे। र त्यही मेधावी ऋषिले तपस्या गरेकै बेलामा मञ्जुघोषा नाम गरेकी अप्सरा पावन त्यस किसिमको ऋषिसँग, मेधावी ऋषिसँग आकर्षित हुन पुग्छिन् र त्यही बाटो हुँदै कतै जाँदै गरेका कामदेव ऋषिको नजर त्यही बेलामा ती अप्सरा मेधावी ऋषिको सँग पर्न जान्छ। कामदेवले पनि दुवैको मनोभाव बुझेर उनीहरूलाई मिलनका निम्ति सहयोग गर्न थाल्नुहुन्छ। कामदेवको प्रभावले मेधावी ऋषि काम पीडित हुन थाल्दछन् र ती अप्सरा ऋषिसँग झन्झन झन्झन नजिक हुँदै जान्छन्। समय बित्दै जाँदा एक दिन यिनीहरूले सहवास गर्छन् र शिवजीको त्यसको तपस्याबाट विमुख हुन पुग्दछन्। यिनीहरूको यौन आदि क्रीडाहरूद्वारा यी त्यस किसिमको समस्यामा परेका ती मेधावी नाम गरेका ऋषि अहिले जब आफ्नै पत्नी बनाइसकिएकी अप्सरा, यी परम सुन्दरी थिइन् अप्सरा मञ्जुघोषा, यिनीसँग असाध्य रिसाउँछन्। मेरो व्रत तपस्याहरू नष्ट गर्न आएकी हे पापिनी, तिमीलाई म श्राप दिन्छु भनेर राक्षसनी हुने श्राप दिइदिनुहुन्छ। युधिष्ठिरलाई परब्रह्म परमात्मा कृष्णले सम्झाउनुहुन्छ। जब त्यो श्राप सुन्छन् मञ्जुघोषाले त्यसपछि मेधावी ऋषिका शरणमा पर्छिन्। हे महात्मन, हे सज्जन, हे विद्वान, हे ऋषि, हजुरका चरणारविन्दको ध्यान योग र तपस्या गर्न आएकी मैले केवल तपाईँलाई त्यस किसिमको तरिकाले गल्ती गरेकी छु। तपाईँको तपस्या योग र ध्यानलाई मैले नष्ट गराएकी छु। प्रायश्चितको गर्दै श्रापबाट मुक्ति हुनका लागि हजुरसँग अनुनय विनय गरेर हजुरका चरणारविन्दको ध्यान गर्दछु।
त यस्तो प्रकारले ध्यान गरेपछि मेधावी ऋषि खुसी हुनुहुन्छ र आफैले मञ्जुघोषालाई सम्झाइ बुझाइ गरी चैत्र एकादशीको व्रत, चैत्र कृष्ण पक्षकी एकादशीको व्रत अथवा पापमोचनी एकादशीको व्रत गर, सम्पूर्ण प्रकारका पापहरू नष्ट भएर तिमीले यो लोक र परलोकमा मात्र नभएर आफ्नो कर्ममा स्थित रहौली भनेर सबै प्रकारको काम त्यो किसिमको विधि बताइदिनुहुन्छ। कामयोग नियमग्न भएर तेज लोभ भइसकेका ऋषि आफै पनि पापमोचनी एकादशीको व्रत बस्नुहुन्छ। त समादरणीय श्रद्धालु भक्तजन, व्रतको प्रभावले अप्सरा पिशाच योनिबाट राक्षसिनी योनिबाट मुक्त हुन्छन्। उनी अझ सुन्दर र पवित्र भएर स्वर्गतिर लाग्छन्। यसरी दुवै पाप मोचन भएको कथा प्रसङ्ग अनुसार पाप मोचनी एकादशी मेधावी ऋषिले पनि पछि गएर एकादशीको व्रत, यिनै पाप मोचनी एकादशीको व्रत किन त भन्नाले यिनले पनि आफ्नो ब्रह्मत्व, आफ्नो ब्रह्मस्व र त्यस किसिमको कुमारत्व तोडेका थिए। त यी सबै प्रयासचित्तका लागि उहाँले पनि एकादशीको व्रत गर्नुभयो। भगवतको कृपाले, नारायण लक्ष्मीको कृपाले ती दुवैको, ती अप्सराको पनि र मेधावी ऋषिको पनि त्यस किसिमको पापहरू मोचन गरेर नष्ट गरेर परब्रह्म परमात्मा श्री हरिका चरणारविन्दमा यी दुवै अप्सरा र यी अब त्यस किसिमका मेधावी ऋषि समेत पुगेको कथामृतद्वारा हामीले बुझ्नुपर्ने कुरा के छ भने एकादशी चैत्र कृष्ण पक्षको एकादशीको व्रत, पूजा पाठ, भजन कीर्तन र स्तुति गर्नाले सबै प्रकारका पापहरू नष्ट भएर यो लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त हुन्छ, यसमा सन्देह छैन भनेर बुझ्ने कथानक पक्ष समेत युधिष्ठिर महाराजजीले परब्रह्म परमात्मा श्री कृष्णबाट यही कथा सुन्नुभयो। यही कथाका बिचमा तपाईहरूलाई हामीले चर्चा परिचर्चा गऱ्यौँ, कथानक पक्ष पनि पुरा गरियो। हरे नमः। रात्रिमा भजन कीर्तन भगवान लक्ष्मीनारायणको दिव्य किसिमको कलशमाथि स्थापना गरेर सुनको प्रतिमा अथवा शालिग्राम राखेर सबै प्रकारका सत्यनारायण आदि गरिएका मन्त्रहरूका द्वारा, मन्त्रहरू विधि पूजा विधिद्वारा परब्रह्म परमात्माको ध्यान चिन्तन मनन कीर्तन गर्नु र रात्रिमा जागराम बस्नु, सारा भक्तहरूलाई यथाशक्य भोजन गराउनु र भोलिपल्ट सबै पूजन गरेको सामग्रीहरू लिएर गएर गण्डकीको किनारमा सेलाइकन जलमा प्रवाह गरेर ब्राह्मण भोजन र त्यसको कन्या भोजन, वयोवृद्ध आतुरहरूको भोजन समेत सम्पन्न गर्नाले पाप मोचनी एकादशीको व्रत पुरा हुन्छ भनेर यहाँहरूलाई निवेदन गरियो। त समादरणीय भक्त महानुभावहरू, भिडियो यतिका बेलासम्म हेरेर हामीलाई सहयोग गर्नुभयो। विश्वदर्शन युट्युब च्यानलका माध्यमबाट विश्वभरि धर्म प्रचार गर्ने महान उद्देश्यका साथमा गरिएको यो कार्यक्रम आजलाई पनि यहीँ पुरा भएको जानकारी गराउँछु। नयाँ जानकारीका साथमा तपाईँहरूको बिचमा प्रस्तुत हुने नै छु। हरिओम तत्सत् नमः।